आइज चरी आइज आफ्नै गुणमा आइज, गाइदे चरी गाइदे कोहिलीको भाका। नमस्कार, म गायक बादल थापा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हाम्रो नयाँ नयाँ भिडियोहरूको लागि, नयाँ नयाँ अपडेटको लागि यस च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोला।
गाजलु ती ठुला ठुला आँखा, तिर बनी बस्यो यो दिलैमा। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बस्यो यो दिलैमा। कालो लामो परेली केसा, छाल पर्यो कलिलो मायामा।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानो भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा।
वसन्तको हरियाली फुलसँगै ओइली जान्छ, वसन्तको हरियाली फुलसँगै ओइली जान्छ। निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
आहा नेपाल टिभी।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। हे कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। नमस्ते, म राजन राज शिवाकोटी, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टेलिभिजन।
नमस्कार दर्शक महानुभावहरू, म हुँ मिलन विष्ट। आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यतिखेर हामी छौँ कैलालीको बाउनिया बजारमा। बाउनिया बजारमा रहेको बर्दगुरिया साहित्य तथा सांस्कृतिक मञ्चको यो हलमा छौँ। देखिरहेका छौँ हामीले गुरु र शिष्यहरूको बीचको संवाद कुराकानी र उहाँले चाहिँ शिष्यहरूलाई सङ्गीत सम्बन्धी सिकाइका हरेक तरिकाले चाहिँ सङ्गीत सम्बन्धी ज्ञान दिँदै हुनुहुन्छ। आजको यो रमाइलो जमघट छ। वास्तवमा सङ्गीतको भाषा हुँदैन, जात हुँदैन, सिमाना हुँदैन। सङ्गीतले एज अ पेन किलरको रूपमा काम गर्छ, दुःख पीडा भुलाउँछ, मनका वेदनाहरूलाई भुलाइदिन्छ। त्यसो भएको हुनाले सङ्गीत सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र शिष्यहरूसँग भएको कला पनि आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। गुरुले पनि आज तपाईँहरूमाझ आफ्नो कला देखाउनुहुनेछ। अब हामी सुरुवात गर्छौँ, परिचयात्मक कार्यक्रमबाट सुरु गर्छौँ, स्टार्टिङ गर्छौँ हामी यो दायाँ साइडबाट, दायाँ साइडमा रहेको बहिनी, आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम शीतल टमटा हो।
कहाँ बस्नुहुन्छ?
बाउनिया झगरपुर।
झगरपुरमा बस्नुहुन्छ। बिस्तारै त्यो बुम अगाडि बढाउनुहोस्।
नमस्कार, मेरो नाम अभिषेक विक हो। म बाउनियामा बस्छु।
Next one.
नमस्कार, मेरो नाम परमेश सुनार हो, म बाउनियामा बस्छु।
अगाडि बढाउनुहोस् त्यसलाई।
नमस्कार, मेरो नाम सुरेश खतिवडा हो, म कतिपुर कैलालीमा बस्छु।
नमस्कार, मेरो नाम प्रवीण बुढा हो, म कटिपुरमा बस्छु।
अब गुरुको पालो आइसक्यो।
सबैभन्दा पहिले आहा नेपाल टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो यहाँ क्लासमा आएर इन्टरभ्यू लिइदिनु भएकोमा। मेरो नाम चाहिँ धर्म विष्ट।
नमस्ते, मेरो नाम रमेश परियार, म भजनी नगरपालिका वडा नम्बर 1बाट हिजो मात्र यहाँ सङ्गीत सिक्नुको लागि आएको हो।
नमस्कार, मेरो नाम निलेश परियार, म चाहिँ बाउनियामै बस्छु।
नमस्कार, मेरो नाम मदन विष्ट, म यहीँ लम्कीचुवा नगरपालिका तोरीपुरबाट आएको।
नमस्कार, मेरो नाम सानु एसके हो, म बाउनिया कैलालीमा बस्छु।
नमस्कार, मेरो नाम ऋतिका खरेल, म मुडा बजारमा बस्छु।
होइन, तपाईँ एकदम आत्तिनु भएको छ, एकदम मजाले बोल्न सक्नुहुनेछ। आज हामी सम्पूर्ण दर्शक महानुभावहरू माझ चाहिँ प्रस्तुति राख्नेछौँ होइन। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हेर्नु भएको छ? कमेन्ट गर्नुहोला र यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। आज हामी निकै रमाइलो र एकदमै नयाँ नयाँ प्रतिभाहरू यहाँहरूमाझ प्रस्फुटन गराउनेछौँ। तपाईँहरूले देखिरहनु भएको छ, गुरुले हातमा गिटार समाएर बस्नुभएको छ, अगाडि हार्मोनियम छ, छेउछाउमा शिष्यहरूले पनि मन्त्रमुग्ध भएर सङ्गीतलाई पान गरिरहेको छ। आज सम्पूर्ण विद्यार्थी साथीहरूले, सङ्गीतका विद्यार्थी साथीहरूले आफूसँग भएको कला देखाउनुहुनेछ। तपाईँहरूले यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। अब हामी सुरुवात गर्छौँ, यहाँबाट सुरुवात गर्छौँ।
ला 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 ला। घरमा म हेर्छु विश्वास गर्दैनन्, बाहिर झन् कसैले टेर्दै टेर्दैनन्, टेर्दै टेर्दैनन्, टेर्दै टेर्दैनन्। छोराले नाच्दा गाउँदा नि खुसी छन्, छोरीले हाँस्दा बाउआमा जलेछन्, बाउआमा जलेछन्, बाउआमा जलेछन्। एक दिन म यो विश्वास दिन्छु बाउआमालाई, एक दिन म यो विश्वास दिन्छु बाउआमालाई, छोराले नगर्ने छोरीले गरेछन्। हाम्रो गाउँ समाजमा छोरालाई उठाउँछन्, छोरीलाई के भन्दै मुख मोड्दै रुवाउँछन्, मुख मोड्दै रुवाउँछन्, मुख मोड्दै रुवाउँछन्। समाजमा कुरा हिलदिल भएछ, बाउआमाले नि उसैको सुनेछन्, उसैको सुनेछन्, उसैको सुनेछन्। ना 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 ला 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 ला। धन्यवाद।
कति भयो तपाईँ चाहिँ सङ्गीत सिक्न थालेको?
4 महिना।
4 महिना सिक्दै हुनुहुन्छ यहाँबाट चाहिँ। घर परिवारबाट सपोर्ट छ, के भन्नुहुन्छ घर परिवारमा चाहिँ?
अहिलेसम्म त ठिकै छ।
ठिकै छ है। सानैदेखि गीत गाउनुहुन्थ्यो, पढ्दै पनि हुन्छ अहिले? कतिमा पढ्नुहुन्छ?
9।
9मा पढ्नुहुन्छ र बिहानको समयमा सिक्न आउनुहुन्छ।
हजुर।
कस्तो खालको गीत मनपर्छ यहाँलाई?
यस्तै पप खाले मनपर्छ।
ल धन्यवाद, अगाडि बढाउनुहोस् त्यसलाई। सानुजीको पनि हामीले चाहिँ बेला बेला कुरा गरेका हुन्छौँ। सानुजीले पनि मिठो गीत गाउनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। सानुजीलाई कस्तो खालको गीत मनपर्छ?
आधुनिक।
आधुनिक नै मनपर्छ। आज एउटा हामी तमाम दर्शकहरूलाई चाहिँ सुनाउँछौँ सानुजीको आवाजमा आधुनिक गीत।
सागर बरु सुकेर गई जाला,
जान्न माया कहिले नि सुकेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। Thank you.
एकदम मिठो गीत गाउनुभयो सानुजी। घर परिवारमा को को हुनुहुन्छ यहाँको?
मामु हुनुहुन्छ अनि ठुलो दाइ अनि सानो दाइ अनि म, यति नै छौँ।
परिवारमा चाहिँ यहाँले सुनाउँदाखेरि आवाज मिठो तरिकाले मम्मी पनि मग्न हुनुहुन्छ होला, दादाहरू पनि ल नानीहरूले राम्रो गीत गाउँदो रहेछ भन्ने खालको पनि आउँछ होला। सपोर्ट छ नि घरबाट त?
छ।
राम्रो गर्नुहोस्, all the best.
Thank you.
अगाडि बढाउनुहोस् त्यसलाई। एउटा प्रस्तुति चाहिँ दिनुहोस्, यहाँले पनि गीत गाएर गीतै गाउनुहुन्छ क्यारे।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्तै छन्, यी हातहरू प्रशस्तै छन्, भो सान्त्वना मलाई नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो र पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। Thank you.
कति भयो तपाईँले चाहिँ सङ्गीत सिक्न थालेको?
म 10-12 दिन मात्र हो।
कति भयो?
10-12 दिन भयो।
ए, पहिलेदेखि गाउनुहुन्थ्यो कि
पहिल्यै गाउँथेँ अन्त।
स्कुलहरूमा पनि गाउनुहुन्थ्यो?
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी, बुवा, बहिनी अनि म।
ए, थाहा छ घर परिवारमा चाहिँ छोराले गीत गाउँछ भन्ने कुरा थाहा छ?
थाहा छ।
के भन्नुहुन्छ मम्मीले?
एकदम खुसी हुन्छ, अब खुसी भइहाल्नुहुन्छ नि अब।
दर्शक महानुभावहरू, वास्तवमा नेपालभित्र पनि विभिन्न भाषा संस्कृतिहरू रहेको छ। चाहे पूर्वको साखला होस् या चाहिँ पश्चिमको जेउडा होस् या सल्यानको टप्पा होस् या झ्याउरे होस् या चाहिँ लोकगीत होस्, लोकपप होस्, आधुनिक गीत होस्, पाश्चात्य शैलीको गीत होस्, पछिल्लो समयमा नेपालमा साङ्गीतिक क्षेत्रमा निकै धेरै उतार चढावहरू भइरहेको छ, प्रगति उन्नति भइरहेको छ। विभिन्न रियालिटी सोहरू पनि भइरहेका छन्, Nepal Idol, voice of Nepal, त्यसै गरी नेपाल लोक स्टार पनि भर्खरै चलिरहेको छ। त्यसो भएको हुनाले चाहिँ सङ्गीत सम्बन्धी धेरै साधनाहरू भइरहेको छ नेपालभित्र जताकतै। अहिले भने हामी छौँ नेपालको 7 नम्बर प्रदेशको कैलाली जिल्लाको बाउनिया बजारको यो मञ्च हलमा चाहिँ बर्दगोरिया साहित्य तथा सांस्कृतिक मञ्चको हलमा गुरुले चाहिँ हार्मोनियममा बसेर गिटार समातेर मस्त तरिकाले सिकाउँदै पनि हुनुहुन्छ शिष्यहरूलाई। यो सङ्गीतको क्लासमा बसिरहँदाखेरि आफूलाई पनि एकदमै मन्त्रमुग्ध र खुसीको आभास भइरहेको छ। त्यो बुमलाई अगाडि बढाउनुहोस्।
सलाला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेट।
मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरातीको खेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरातीको खेल। हे जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र। जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र। Thank you.
कति बेला राम्रो चाहिँ सङ्गीत सिक्न थालेको?
हजुर, म चाहिँ 2 महिना जति चाहिँ सिकेँ, त्यसपछि बिचमा ग्याप भएर अझ फेरि आइरहेको छु।
2 महिना जति भयो सिकेको है।
हजुर।
के गर्नुहुन्छ सङ्गीत अलावा?
हजुर,
सङ्गीत बाहेक के गर्नुहुन्छ?
म पढ्दैछु अहिले 9मा सिभिल इन्जिनियरिङ प्राविधिक धारको।
कतिमा पढ्नुहुन्छ? 9मा पढ्दै हुनुहुन्छ।
हजुर।
परिवारको सपोर्ट छ?
हजुर, फुल सपोर्ट छ।
जस लोक संस्कृतिलाई पछ्याउँदै हुनुहुन्छ, राम्रो गर्नु होला, अल the best.
हजुर, thank you.
अगाडि भन्नुहोस् भाइ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानो भो कठै, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै मेट्दैछु तिम्रो भाग्यमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा। Thank you.
निकै मिठो गीत गाउनुभयो, सिक्नु भएको थियो पहिला योभन्दा पहिला?
आज पहिलो दिन हो।
पहिलो दिनमा यति राम्रो आवाज, यति मिठो आवाज, प्राकृतिक रूपमा चाहिँ गड गिफ्टेड छ क्यारे।
हजुर, Thank you sir.
भगवान्ले चाहिँ बास गर्नुभएको छ, सरस्वती माताको then पनि हो यो।
हजुर, म भजनी नगरपालिकाबाट आज भर्खरै हिजो आएको अनि आज सङ्गीतमा पहिलो दिन।
कहाँ बस्नुहुन्छ? घरमा गाउने गर्नुहुन्छ है?
हजुर, एकदमै
कति भयो घरमा यसो बेला बेला गाउन थालेको?
एक वर्ष जति सायद।
के भन्नुहुन्छ घरमा चाहिँ?
फुल सपोर्ट छ, सबैजना राम्रो छ, अझै गर भनेर एकदम प्रेरणा दिनुहुन्छ।
के तयारी गर्दै हुनुहुन्छ रियालिटी सोको लागि?
योचोटि आइडलमा हान्छु भनेको छु भाइ, के हुन्छ।
ए, यसपालि आइडलमा भेट्ने तयारीमा हुनुहुन्छ क्यारे?
हजुर।
मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मतिरै न जाति। मेरो लगभग 1 महिना जति भयो।
एक महिना भयो। परिवारमा के भन्नुहुन्छ मम्मी ड्याडीले?
राम्रो गर्नु भन्नुहुन्छ।
राम्रो गर्नु। कति पढ्नुहुन्छ अहिले?
अहिले म क्लास 5 मा पढ्छु।
5मा पढ्नुहुन्छ। स्कुलमा पनि भाग लिनुहुन्छ होला कम्पिटिसनमा? योभन्दा अगाडि पहिला लिनुभएको थियो?
हजुर हजुर,
कुनै के पाउनुभयो प्राइज? छैन। प्रयासमा लागिरहनुहोस्, प्रयास गर्नुपर्छ। All the best.
Thank you.
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै वसन्तको हरियाली फुलसँगै उडि जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ। तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। Thank you.
कति भयो सिक्न थालेको?
3-4 महिना भयो।
राम्रो गाउनु भएको छ तपाईँले, एकदम ट्युनमा गाउनु भएको छ, गीतमा आधा दिएर गाउनु भएको छ।
धन्यवाद।
परिवारबाट के भन्नुहुन्छ मम्मी ड्याडीहरूले?
धेरै सपोर्ट गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ।
राम्रो है, अनुशासनमा पनि बस्नु भएको छ क्या तपाईँ? अल the best, राम्रो गर्नुहोस्।
धन्यवाद।
आँखी मलाई झुकेर, आँखी मलाई झुकेर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन ठानेको मान्छे रहेछ खली। आँखी मलाई झुकेर, आँखी मलाई झुकेर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। सिन्दुर छेकी मेरो पोते छेकी, आ सिन्दुर छेकी मेरो पोते छेकी, घाइते मनमा मेरो आगो सेकी, मेरै सामु हाँसी हाँसी, मेरै सामु हाँसी हाँसी उसकै आँगन टेकी, त्यहाँ खै के देखी देखी जोबन उसकै नाम लेखी। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन ठानेको मान्छे रहेछ खली। आँखी मलाई झुकेर, आँखी मलाई झुकेर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। Thank you,
मिठो गाउनुभयो यहाँले चाहिँ, एकदम रेन्ज पनि राम्रो छ, ट्युन पनि एकदम मिठो छ क्यारे। कति भयो सिक्न थालेको?
धन्यवाद। 4-5 महिना।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरोदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरोदीले। नौनी जस्तो मेरो माना, नौनी जस्तो मेरो माना चिर पार्यो उसको रूपको करोतीले, उसको रूपको करोतीले। मैसङ्दीमा जालै हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साँझ। नौनी जस्तो मेरो माना, नौनी जस्तो मेरो माना चिर पार्यो उसको रूपको करोतीले, उसको रूपको करोतीले। खोला पार तारिदिने तुहिनोको फन्को, पहिलो माया छुटै हाल्यो कलेजी मारनको, पहिलो माया छुटै हाल्यो कलेजी मारनको। गैरी खेतको सिरै हान्यो
वर्षायामको दरौदीले। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। गरे खेतको सेरी हान्यो वर्षायामको दरौदीले। वर्षायामको बेला पनि छ, बाहिर झरी परिरहेको छ। कति भयो सिक्न थालेको?
2 महिना भयो।
2 महिना। घरमा को को हुनुहुन्छ?
मम्मी बुवा अनि सबै भाइ बहिनी हुनुहुन्छ।
छोरी मान्छेलाई सङ्गीत सिकाउँदै हुनुहुन्छ घरमा ड्याडी मम्मीले, के भन्नुहुन्छ खासमा चाहिँ?
म हजुर के भन्नुहुन्न, राम्रो।
राम्रो गर भन्नुहुन्छ है।
हजुर
स्कुलमा पनि कतै भाग लिनु भएको छ यहाँले?
हजुर, कहिलेकाहीँ अब कार्यक्रम भएपछि नै।
केही प्राइज जित्नु भएको छ कतै? छैन। सुरुवात राम्रो छ। अब पालो गुरुको पालो।
म इन्डियन गायक गुलाम अलीको गीत गाउन गइरहेको छु। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बस्यो यो दिलैमा। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बस्यो यो दिलैमा। कालो लामो परेली केसा, छाल पर्यो कलिलो मायामा। निधरको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा। निधरको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोदी बन्यो कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बस्यो यो दिलैमा।
निकै मिठो गीत गाउनुभयो। सम्पूर्ण शिष्यहरूलाई पनि राम्रोसँग सिकाउनु भएको छ, देखिसक्यो, धेरैले राम्रो गाउनु पनि भएको छ। हजुरले चाहिँ कहाँ सिक्नुभयो सङ्गीत सम्बन्धी क्लास?
मैले चाहिँ गुजरातमा सिकेको, गुजरात युनिभर्सिटीमा, अनि त्यसपछि अनि शारदा म्युजिक क्लासेसमा पनि मैले गरेको।
गुजरातमा सिक्नुभयो।
अहिले मेरो डिप्लोमा फाइनल भइरहेछ।
फाइनल हुने क्रममा छ।
हजुर।
आजका बालुवा भोलि गएर फुल हुन सक्छन्, फुल भएर सुगन्ध पर्ने हो। यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।